हवस् त, सबैलाई जय मसीह। आजको वचनको सेवकाईलाई अब हामी सुरु गर्न गइरहेका छौँ र यो सेवाको निम्ति हामी यर्मियाको किताब 29 अध्यायबाट एउटा भाग हामी पढिकन केही विचारहरू हामी परमेश्वरले के बताउन चाहनुहुन्छ त्यो कुरा हामी हेर्नेछौँ। यर्मियाको किताब 29 अध्याय, जेर्मिया च्याप्टर 29। हामी दुईवटा पद पढ्दैछौँ, 11 अनि 12 पद, 11 एन्ड 12। किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। तब तिमीहरूले मलाई पुकार्नेछौ अनि तिमीहरू गएर मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना सुन्नेछु। अर्को भाग हामी पढ्छौँ यसै किताबबाट, 33 अध्यायबाट, यर्मिया किताब 33 अध्याय, 33, 33 अध्यायको 2 र 3 पद, 33 अध्यायको 2 र 3 पद। परमप्रभु जसले यसलाई बनाउनु भयो, परमप्रभु जसले यसलाई स्थापित गर्नलाई यसलाई रच्नुभयो, जसको नाम परमप्रभु हो, उहाँ यसो भन्नुहुन्छ, मलाई पुकार र म तिमीलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ। प्रभुले यो दुईटा भाग पढाइमा हामीलाई आशिष दिएको हुन्, हामीसँग बात गरेको हुन्। सानो प्रार्थना हामी वचनको अगुवाईको निम्ति गर्नेछौँ। हवस् त, अहिलेको जुन पनि हाम्रो समय छ, आज परमेश्वरको वचनअनुसार एउटा खराब समय आज भनेर यहाँनिर बताइएको हामीलाई, हामी धेरैजनाले यो कुरालाई, यो पदलाई घरिघरि हामीले पढिरहेका छौँ। एफिसी किताब 5 अध्यायको, एफिसी किताब 5 अध्यायको 16 पदमा यस प्रकारले लेखिएको छ, समय खेर जान नदेऊ किनकि दिन खराब छ। दिन खराब भएको खण्डमा यो जुन समय छ, यो समयलाई चाहिँ हामीले खेरो जान दिनु हुँदैन। यो समयलाई कुनै न कुनै प्रकारले आज हामीले सदुपयोग गर्नुपर्छ। मात्र नभएर यो खराब दिनको सामना पनि आज हामीलाई गर्नुपर्छ र यो सामना गर्ने निम्ति चाहिँ फेरि यहाँनिर हामीलाई यस प्रकारले सल्लाह आज प्रभुको वचनले दिएको छ। 6 अध्यायको 13 पदमा यो सल्लाह आज यहाँनिर हामी पाउन सक्छौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाऊ। यस प्रकारले हामीलाई सल्लाह दिएको छ। यो खराब दिनमा आज हामीले कुन प्रकारले हाम्रो जीवनलाई यापन गर्न पर्ने, कुन प्रकारले यो दिनको सामना आज हामीलाई गर्न पर्ने, कुन प्रकारले हामी समस्यामा पर्दाखेरि हाम्रो जीवनलाई हामीले यापन गर्न पर्ने, विभिन्न प्रकारका खतराहरू, रोग बिमारहरू आज हाम्रो जीवनमा आउँदाखेरि कुन प्रकारले आज हाम्रो जीवनलाई, समयलाई आज हामीले व्यतीत गर्न पर्ने, यो कुराहरू आज हामीलाई बताएको छ। यस कारण तिमीले आफ्नो परमेश्वरको सारा हतियारहरू उठाऊ भनिकन यहाँनिर भन्ने कुरा हामी पाउन सक्छौँ। अनि ती हतियारहरूमध्ये एउटा हतियार चाहिँ यहाँनिर 18 पदमा लेखेको हामी के हुन सक्छौँ, यहाँनिर पाउन सक्छौँ। यहाँनिर लेखेको छ, सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर। यहाँनिर एउटा हतियार हामीलाई प्रभुले दिनुभएको छ यो समयको सामना गर्ने निम्ति, यो खराब दिनको सामना हामीलाई गर्न निम्ति, यो खराब दिन हाम्रो जीवनलाई आज व्यतीत गर्ने निम्ति, आज यस प्रकारले सबै समस्याहरू जो हाम्रो जीवनमा आउँछ, अन्धकारका कुराहरू आज हाम्रो जीवनमा जो पनि आउँछ, यी सबै कुरालाई आज सामना गर्नलाई आज प्रभुले हामीलाई एउटा हतियार दिनुभएको छ। यो चाहिँ आत्मामा प्रार्थना गर्नु, प्रार्थना गर्नु हो, तर केमा प्रार्थना गर्नु? हर समय आत्मामा प्रार्थना गर्नु भनिकन आज प्रभुले हामीलाई यस प्रकार यो सल्लाह उहाँले आज हामीलाई के हुनुभएछ, दिनुभएछ। किन आत्मामा चाहिँ आज हामीले प्रार्थना गर्नुपर्ने? हामीले सजिलैसँग कुनै पनि प्रकारले हामी प्रार्थना गर्न सक्छौँ? होइन, हामीलाई आत्मामा आइकन के गर्नुपर्छ, प्रार्थना। किनभने आत्मामा प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरको जो पनि इच्छा छ, त्यो इच्छालाई चाहिँ आज हामीले के गर्न सक्दो रहेछौँ, बुझ्न सक्दो रहेछौँ। यसलाई हामी यहाँनिर रोमीको किताबमा यो कुरो लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। रोमी किताब 8 अध्यायमा, 8 अध्यायको यहाँनिर 26 र 27 पदमा यस प्रकारले लेखेको हामी पाउन सक्छौँ। अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ। यो चाहिँ पवित्र आत्मा, परमेश्वरको आत्माको कुरा यहाँनिर गरिएको छ। यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने, के प्रार्थना गर्नुपर्ने, कसरी गर्नुपर्ने, दुईटै कुरा यहाँनिर हामी पाउँछ। के के विषयमा हामीले प्रार्थना गर्नुपर्ने अनि यो प्रार्थना गर्दा चाहिँ कसरी हामीले प्रार्थना गर्नुपर्छ, यो विषयमा चाहिँ आज यो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ अरे है। यहाँनिर यस प्रकारले आत्माले हामीलाई सहायता गर्छ, प्रार्थना गर्ने त्यसले हामीलाई के गर्छ, सहायता पुर्याउँछ। अनि 27 पदमा, अनि हृदयहरूलाई तलास गर्नुहुनेले आत्माको मन के छ जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। आत्माले नै आफै प्रार्थना गरिदिन्छ हाम्रो, है, पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गरिदिन्छ अरे। तर के अनुसार अरे? परमेश्वरको इच्छा मुताबिक। यसमा हामीले प्रार्थना गर्दै चाहिँ परमेश्वरको इच्छा अनुसार हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ आज परमेश्वरले त्यो प्रार्थनाले के गर्नुहुन्छ? उहाँले सुन्नुहुन्छ। यस कारण उहाँले हामीलाई सहायताको निम्ति आफ्नो आत्मा उहाँले हामीलाई के गर्नुपर्छ? पठाइदिनु भएछ। यो आत्मामा भइकन चाहिँ अब हामीले के गर्नुपर्छ? प्रार्थना हामीले गर्नुपर्छ। यूहन्ना किताबमा हामी आत्माले कुन प्रकारले हामीलाई सहायता पुर्याउँछ यहाँनिर के गरेछ बताएको कुरा हामी देख्न पाउँदछौँ। यहाँनिर यूहन्ना रचित सुसमाचार 14 अध्यायमा, यूहन्ना रचित सुसमाचार 14 अध्यायको 26 पदमा लेखेको रहेछ है, जोहन च्याप्टर 14 भर्स 26, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ, उहाँले तिमीलाई सबै कुराहरू सिकाउनु हुनेछ है। उहाँले तिमीलाई सबै कुराहरू सिकाउनु हुनेछ। अनि जे जे मैले तिमीलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुन्छ। सबै कुराहरू सिकाउनुहुन्छ, सबै कुराहरूको सम्झना गराउनुहुन्छ। यस कारण आज हामीले प्रार्थना गर्दा हामी बिर्सिन्छौँ के प्रार्थना गर्नुपर्ने, कसको निम्ति प्रार्थना गर्नुपर्ने, कुन प्रकारले प्रार्थना गर्नुपर्ने, हामी बिर्सी पठाउँछौँ। यस कारण आत्मामा यदि हामीले प्रार्थना गरेका छौँ भने आत्माले नै हामीलाई सहायता गर्दै जान्छ है। आत्माले नै आज हामीलाई है के गर्नुहुन्छ अरे? सबै कुराहरू सिकाउनुहुन्छ अरे। आत्माले नै आज हामीलाई के गर्नुहुन्छ अरे? सबै कुरोहरू सम्झनामा के गर्नुहुन्छ? ल्याउनुहुन्छ। अनि जब यस प्रकारले हामी आत्मामा प्रार्थना गर्छौँ, आत्माको अभिषेकमा जब हामी आउँछौँ, हामी प्रार्थना गर्दा हामी त्यो साहस पनि के गर्छौँ भने हामी पाउँछ अरे। अनि त्यो साहस साथ हामीले प्रार्थना गर्दाखेरि परमेश्वरको इच्छा मुताबिक हामीले प्रार्थना गरेको खण्डमा यो प्रार्थनाले प्रभुले के गर्नुहुन्छ? सुन्नुहुन्छ। पहिला यूहन्नाको किताब 2 अध्यायमा आत्माको अभिषेकमा आइकन आज हामीले के गर्नुपर्छ? यो प्रार्थना चाहिँ हामीले गर्नुपर्दछ। यहाँनिर पहिला यूहन्नाको किताब 2 अध्यायको 27 पदमा लेखेको छ, तर जुन अभिषेक अर्थात् आत्मा तिमीहरूले उहाँबाट पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ अनि कुनै मानिसले तिमीलाई सिकाउने खाँचो छैन। तर जसरी यही अभिषेकले, यो आत्माले तिमीहरूलाई सबै कुरोहरूको विषयमा सिकाउँछ, यो सत्य हो, झुटा होइन। अनि जसरी यसले तिमीलाई सिकाएको छ उसरी नै तिमीहरू उहाँमा रहिरह। यस कारण आत्माले जसरी हामीलाई सिकाउँदै जान्छ त्यसरी हामी उहाँमा बनिरहनुपर्छ। अनि यो बनिरहँदाखेरि हामी त्यो साहस हामी के गर्छ अरे त्यहाँनिर हामी पाउँछ अरे। 5 अध्यायको यही पहिला यूहन्ना 5 अध्यायको 14 पदमा उहाँमा हाम्रो जे निर्धक्कता छ, कन्फिडेन्स, जो पनि भरोसा आज हाम्रो छ, यो त्यही हो। उहाँको इच्छा अनुसार हामीले केही कुरा माग्यौँ भने उहाँले हाम्रो बिन्ती के गर्नुहुन्छ? सुन्नुहुन्छ। अनि हामीले जेसुकै मागे तापनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ भने हामी जान्दछौँ भने हामीले उहाँबाट जे चाहेका थियौँ ती मागहरू पनि पाएका छौँ भने हामी जान्दछौँ। यस प्रकारले यो विश्वास, भरोसा आज प्रभुमा, प्रभुले मेरो प्रार्थनालाई पक्का सुन्नुहुन्छ। किन मैले के गरेको छु? आत्मामा भइकन मैले प्रार्थना गरिरहेको छु, आत्माको सिखलाइमा मैले प्रार्थना गरेको छु, आत्माको सहायताले गर्दा मैले प्रार्थना गरेको छु। आत्माले आज परमेश्वर इच्छा मुताबिकको प्रार्थना गर्न मलाई सिकाउनुहुन्छ। अनि यस प्रकारले आज म के गरेको छु? प्रार्थना गरिरहेको छु। यस कारण आज हामीले प्रार्थना गर्नभन्दा पहिला आज हामीले यो कुरो थाहा हुनुपर्छ। आज परमेश्वरको जो पनि योजना छ, यो योजनालाई आज हामीले बुझेको हुनुपर्छ। परमेश्वरको जो पनि आज महानता छ, यो महानतालाई आज हामीले बुझेको हुनुपर्छ। The plan of God, the potential of God है, यो कुरोलाई चाहिँ आज हामीले जानेर हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ यो प्रार्थनाले प्रभुले के हुन्छ? सुन्नुहुन्छ। यस कारण अहिले हामीले पढेको जो पनि भाग छ त्यो भागमा यही विचार हामी के हुन सक्छौँ? पाउन सक्छौँ। परमेश्वरको जो पनि योजना छ, परमेश्वरको जो पनि विचार छ, त्यो विचारलाई आज हामीले बुझ्नुपर्छ। अनि हामीले प्रार्थना गऱ्यौँ भने त्यो प्रार्थनालाई प्रभुले के गर्नुहुन्छ अरे? सुन्नुहुन्छ अरे। यर्मिया किताब 29 अध्याय, यर्मिया किताब 29 अध्यायको 11 पदमा, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन् परमप्रभु भन्नुहुन्छ। आज परमप्रभुले हामीप्रति राख्नुभएको जो पनि विचार छ, उहाँले हाम्रो प्रति राख्नुभएको जो पनि योजना छ, the plan of God, परमेश्वरको जो पनि योजना छ, यो योजनालाई जब हामी बुझ्दछौँ भने त्यसको बादमा 12 पदमा लेख्छ, तब उहाँको योजनालाई जानेपछि, उहाँको विचारलाई जानेपछि प्रभुले आज के गर्नुभएछ, हामीप्रति के राख्नुभएछ अरे है, खराबी होइनन् तर तिमीहरूको भविष्य र आशा दिने शान्तिका विचारहरू प्रभुले आज हामीप्रति राख्नुभएको न, तब तिमीहरूले मलाई पुकार्नेछौ अनि तिमीहरूले गएर मलाई प्रार्थना गर्नेछौ अनि म तिमीहरूको प्रार्थना सुन्नेछु। कति मिठो कुरा हामी पाउँछौँ। यसमा प्रार्थना गर्नुको अगाडि आज परमेश्वरको विचार, आज हामीप्रति परमेश्वरले के राख्नुभएको छ, आज परमेश्वरको जो पनि योजना उहाँले हामीप्रति के राख्नुभएको छ, त्यो कुरा आज हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ।
अनि यस संसार आज हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ आज परमेश्वरले त्यो प्रार्थनाले के हुन्छ, सुन्नुहुन्छ। दोस्रो कुरो, आज परमेश्वरको पोटेन्सियललाई, परमेश्वरको सामर्थ्यलाई, आज परमेश्वरको जो पनि आज त्यहाँनिर हामी के देख्छौँ भने उहाँको जो पनि आज उहाँको जो पनि योजना छ त्यसलाई आज हामीले बुझ्यौँ भने आज हामीले प्रार्थना गर्दाखेरि त्यो प्रार्थनालाई प्रभुले के हुन्छ अरे, सुन्नुहुन्छ अरे। 33 अध्यायको 2 पदमा यो कुरोले छ, परमप्रभु जसले यसलाई बनाउनु भयो, यसलाई भनेको चाहिँ सहरलाई भनेर यहाँनिर नोटमा लेखेको कुरा हामी पाउन सक्छौँ। अनि यो सहरले चाहिँ मण्डलीलाई बताउँछ। प्रभुले मण्डलीलाई जब बनाउनुहुन्छ भने अब के गर्नुहुन्छ अरे, परमप्रभु जसले यसलाई स्थापित गर्नलाई यसलाई रच्नुभयो। आज परमेश्वरले मण्डली बनाउनुको अर्थ यसलाई स्थापित गर्नु हो। उहाँले आज एउटा सुन्दर जग्गामा, एउटा पर्वतमा उहाँले आज के गर्नुभएछ है, आज आफ्नो मण्डलीलाई उहाँले स्थापित गर्नुभएछ। यो कुरा आज हामीलाई थाहा हुनुपर्छ। परमेश्वरले गर्नुभएको आज मान्छेको बुद्धिद्वारा, मान्छेको आज विचारद्वारा आज मण्डली खडा भएको होइन। हाम्रो मण्डली जो पनि छ आज परमेश्वरको आज योजना अनुसार, परमेश्वरको इच्छा अनुसार आज यो के भएको छ, स्थापित भएको छ, खडा भएको छ। परमेश्वरले नै गर्नुहुन्छ सबै कुराहरू। यो कुरा आज हामीले जान्नुपर्छ। हाम्रो मण्डलीको लगाउमा के कुरा छ, हाम्रो मण्डलीको लगाउमा के समस्या छ, हाम्रो मण्डलीको लगाउमा परमेश्वरले के विचार राख्नुहुन्छ, यो परमेश्वरलाई थाहा छ। यो कुरा आज हामीले बुझ्नुपर्छ। यस कारण उहाँको सर्वोपरितालाई, उहाँको सार्वभौमिकतालाई, उहाँको सोभरेनिटीलाई आज हामीले के गर्नुपर्छ, थाहा गर्नुपर्छ। यस कारण यहाँनिर उहाँको पोटेन्सियललाई, उहाँको जो पनि सामर्थ्य छ त्यसलाई हामीले थाहा गर्नु। यहाँनिर के लेखेको छ, परमेश्वर जसले यसलाई अर्थात् मण्डलीलाई उहाँले बनाउनु भयो, परमप्रभु जसले मण्डलीलाई स्थापित गर्नलाई यसलाई रच्नुभयो, जसको नाम परमप्रभु हो, उहाँ यसो भन्नुहुन्छ। परमप्रभुले भन्दैछ, उहाँ यसो भन्नुहुन्छ। यसमा परमेश्वरको जो सामर्थ्य छ, उहाँले आज आफ्नो विचार लिकन, एउटा उत्तम विचार लिकन आज परमेश्वरले मण्डलीलाई आज के गर्नुभएको छ, बनाउनु भएको छ। मण्डलीलाई उहाँले खडा गर्नुभएको छ, मण्डलीलाई उहाँले स्थापित गर्नुभएको छ। आज हामी मण्डलीलाई हामी सम्हाल्न सक्ने, हामी मण्डलीको विषयमा आज चिन्ता फिक्री गर्न सक्ने मान्छे हामी होइनौँ है। हामी त कमजोर छौँ, दुर्बल छौँ, तर परमेश्वरले यसको फिक्री, उहाँले भन्नुहुन्छ म आफू मण्डली के गर्नेछु, बनाउने छु। अनि यसमाथि नरकको ढोकाहरू के हुने छैन, प्रबल हुने छैन। प्रबल हुन चाहन्छ, त्यसको मतलब नरकको ढोकाहरू विभिन्न प्रकारले आउँछ। यसलाई दबाउनु निम्ति, यसलाई निमिठ्यान पार्न निम्ति, यसलाई आज एकदमै हटाइदिनका निम्ति आज विभिन्न प्रकारको प्रयासहरू आज हाम्रै बिचबाट भइकन पनि त्यहाँनिर के हुनसक्छ, आउन सक्छ। तर पनि आज परमेश्वरले आफ्नो मण्डली उहाँले स्थापित गरेपछि यसलाई उहाँले सम्हाले। कारण उहाँले भन्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ भन्दैछ यहाँनिर परमप्रभुले यसो भन्नुहुन्छ 3 पदमा, मलाई पुकार र म तिमीलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ पनि। आज परमेश्वरले कस्तो विचार आज राख्नुभएको छ, हामीलाई थाहा पनि छैन अहिले। यस्तो विचारहरू प्रभुले हाम्रो मण्डलीको निम्ति आज प्रभुले के गर्नुभएको छ, राख्नुभएको छ। तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू म प्रकट गर्नेछु भन्छ। यहाँनिर तल नोटमा के लेखेको रहेछ नेपालीमा, अगम्य वा पराक्रमी कुराहरू, सामर्थ्य कुराहरू, सामर्थ्य कुराहरू, अङ्ग्रेजीमा ग्रेट एन्ड माइटी थिङ्स भनेर लेखेको छ। आज शक्तिशाली महान कार्यहरू प्रभुले के हुन्छ, उहाँले गर्नुहुन्छ, उहाँले गर्ने प्रतिज्ञा गर्नुभएको छ। यसमा उहाँको प्रतिज्ञालाई अब हामीले याद गर्नुपर्छ। तेस्रो कुरो जुन आज प्रार्थना गर्दाखेरि उहाँको प्लानलाई, उहाँको पोटेन्सियललाई, उहाँको आज अर्को के कुरालाई, प्रमिसलाई है, प्रतिज्ञालाई आज हामीले के गर्नुपर्छ, थाहा गर्नुपर्छ। र हाम्रो प्रार्थना हामीले गर्दाखेरि यसमा हामी उत्साह पाउँछौँ, हामी प्रेरणा पाउँछौँ, आत्माले हामीलाई सहायता गर्छ, परमेश्वरको विचारहरू प्रकट गर्दै जान्छ, परमेश्वरले मण्डलीको निम्ति राख्नुभएको विचारलाई उहाँले हामीलाई बताउँदै जान्छ अनि त्यस अनुसार हामी प्रार्थना गर्दै जान्छौँ, यो प्रार्थनाको उत्तर हामी पाउँदै जान्छौँ। यस प्रकारले आज है हाम्रो प्रार्थनाको सेवकाहरू बडो आशिषमय आज बन्न जान्छ। एउटा नमुना, एउटा रुटिन पुरा गर्ने होइन, तर आज परमेश्वरको आज महिमा थियो, किनभने परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्ने लोकहरू हामी बनेका छौँ अनि परमेश्वरले आफ्नो विचारहरू प्रकट गर्दै जानुहुन्छ। अनि यस संसार प्रार्थना गर्दै यसको उत्तर पाइकन आज मण्डलीको उन्नति वृद्धि प्रभुले नै के गर्नुहुन्छ, गर्नुहुन्छ। के गर्नुहुन्छ अरे उहाँले यहाँनिर भनेको छ है 33 अध्यायको 6 पदमा, हेर म यसका निम्ति, यो मण्डलीको निम्ति स्वास्थ्य र चङ्गाई ल्याउनेछु। कति आवश्यकता परेको छ अहिले यो समयमा। आज यो कोभिड-19ले प्रभुको छोराछोरीलाई पनि अब छुन थालेको छ, पक्रन थालेको छ, कतिलाई मृत्युमा आज मृत्युमा गइरहेको कुरा आज हामी सुन्न पाउँदछौँ। यस प्रकारको अवस्थामा के गरेछ, आएको छ। तर आज है यस्तो समयमा प्रभुले भन्नुहुन्छ यो मण्डलीमा म स्वास्थ्य र चङ्गाई ल्याउनेछु। यो प्रतिज्ञा प्रभुले गर्नुभएको छ। अनि म तिमीहरूलाई निको पार्नेछु अनि तिनीहरूलाई शान्ति र सत्यताको भरपुरी प्रकट गर्नेछु। आज त्यो शान्ति आज परमेश्वरले हामीलाई दिन चाहन्छ, सत्यताको भरपुरी। आज झुटो कुरोहरू प्रबल बनेर आज गइरहेको छ, धेरै जग्गामा आज झुटा प्रकारले आज प्रभुको सेवाहरू भइरहेको छ। यस कारण आज हामीलाई साँचो प्रकारले सत्यतामा आइकन सेवा गर्ने लोकहरू प्रभुले बनाऊ। यो सत्यताको भरपुरीमा प्रभुले आज ल्याउनु छ, यो शान्तिको भरपुरी। आज यो शान्ति जो पनि छ, जो प्रभुले हामीलाई दिन चाहनुभएको छ है। अघि हामीले 14 अध्यायको 26 पद यूहन्नामा हामीले पढेका थियौँ, 27 पदमा आइकन भन्छ, म तिमीलाई आफ्नो शान्ति दिन्छु, जस्तो संसारले दिन्छ त्यस्तो शान्ति होइन। तिमीहरूको हृदय नघबराओस्, नडराओस्। किन हामी डराउनु, किन हामी घबराउनु?
आज परमेश्वरले यस्तो शान्तिको भरपुरीमा आज हामीलाई उहाँले के गर्न चाहन्छ, ल्याउन चाहन्छ है। सत्यताको भरपुरी उहाँले ल्याउन चाहन्छ। र अर्को के छ 7 पदमा, अनि म यहुदाको कैद र इजरायलको कैद फर्काएर ल्याउनेछु। यो कैदलाई पनि, क्याप्टिभिटीलाई पनि प्रभुले फर्काई उहाँले के गर्नुहुन्छ अरे, ल्याउनुहुन्छ। अहिले हामी कैदमा परेको अवस्थामा छौँ, केही त गर्न सक्दैन यो महामारीमा है। बजार जानु पनि साह्रो पर्छ, कति मुस्किल पर्छ, कति होसियारीको साथमा जानुपर्छ, सेवा जान पाएको छैन है। यो प्रकारको अवस्थामा छ। एकाअर्को साथमा भेटघाट गर्दाखेरि पनि आज मुस्किल त्यहाँनिर पर्छ। एउटा बन्धनमा परेको जस्तो अवस्थामा, एउटा कैदमा परेको जस्तो अवस्थामा छ। तर प्रभुले हाम्रो प्रार्थनालाई सुनिकन यो कैदलाई पनि उहाँले के गर्नुहुन्छ अरे, फर्काइदिन्छ। अनि उहाँले के गर्नुहुन्छ अरे, अनि पहिले चाहिँ म तिमीहरूलाई निर्माण गर्नेछु। पहिला जुन प्रकार आनन्दमा खुसीमा हामी सङ्गति गर्दै सेवा गर्दै मण्डलीको है आज यसको सेवामा हामी निरन्तर बनिरहेका थियौँ। प्रभुको स्तुति आराधना हामी गर्न सकेको थियौँ, मिलिकन आज गर्न सक्थ्यौँ। अहिले त एकजनाले एउटा घरबाट बजाउँछ, हामीले के गर्नुपर्छ, सुन्नुपर्छ, हामी मनमा मात्रै गुनगुनाउन सक्छौँ। यो प्रकारको अवस्था आज आएको छ। तर यो सबै कुरा पहिलेको जुन स्थिति छ है, त्यो स्थितिमा प्रभुले फेरि पनि ल्याइकन त्योभन्दा पनि बढी उहाँले के गर्नुहुन्छ अरे, काम गर्नुहुन्छ। एउटा अर्को प्रतिज्ञा हामी यहाँनिर यहेजकेलको किताबमा हामी पाउँछौँ। यहेजकेल किताब 36 अध्यायको 11 पदमा, इजिकेलको किताब 36 अध्यायको 11 पदमा यहाँनिर अर्को प्रतिज्ञा यहाँनिर प्रभुले गर्नुभएको छ। पहिलाको अवस्था अनि त्योभन्दा पनि बढी अरे भनेर यहाँनिर के गरेछ लेखेको हामी पाउन सक्छौँ। इजिकेल किताब 36 अध्यायको 11 पदमा, अनि म तिमीहरूमाथि मानिस र पशुहरूको सङ्ख्या बढाउनेछु। मान्छेको सङ्ख्या प्रभुले बढाउनुहुन्छ। उहाँको हृदयको यो चाहना हो, सारा संसारका मान्छेले उद्धार पाउन् र सत्यको ज्ञानमा आउन्। परमेश्वरको इच्छा यो छ। उहाँको इच्छा मुताबिक हामीले प्रार्थना गर्छौँ। प्रभुले मण्डलीमा के हुन्छ, सङ्ख्या उहाँले बढाइदिनुहुन्छ, आत्माहरू उहाँले बचाइकन के गर्नुहुन्छ, ल्याउनुहुन्छ। अनि तिनीहरू बढ्दै जानेछन् है। हामी आत्मिक तौरमा उन्नति वृद्धि गर्दै आज हामी के गर्न सक्छौँ, जहाँ हामी कमजोर भइसकेको छ अहिले यस्तो खालको अवस्थामा आज हामी के गरेका छौँ, आइपुगेको छौँ, कमजोर हामी भएका छौँ। अब हामी के हुन्छ अरे, बढ्दै जानेछन्, फलवन्त हुनेछन् है। आज प्रभुको जो पनि जीवन छ, यो फलले प्रभुको जीवनलाई बताउँछ। आज यो जीवन आज हामीमा कमी आएको छ। प्रेम, मेलमिलाप है, धीरज, विश्वासयोग्यता, नम्रता, संयम, यो जो पनि प्रभुका गुणहरू छन्, स्वभाव छन्, आत्मिक फलहरू छन्, आज हाम्रो जीवनमा यसको कमी आज पाइरहेको छ। प्रेम, आनन्द, मेल, धीरज, कृपा, भलाइ, विश्वासयोग्यता, नम्रता, संयम, सत्यता, पवित्रता, जो पनि आज प्रभुले आज धार्मिकता आज प्रभुले आज हामीलाई दिनु छ। यो 12 प्रकारका फलहरू है आज प्रभुले हाम्रो जीवनमा फलाइकन गीत गाए नि है, जब फल लाग्छन् प्रेम, आनन्द, मेल, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, के के भनेर अघि हामीले हाम्रा नानीहरूले भाइहरूले गीत गाइदिए, कति राम्रो कुरा है। आज यस प्रकारले यो फल आज प्रभुले हाम्रो जीवनमा उहाँले आज के गर्न चाहनुभएको छ, दिन उहाँले चाहनुभएको छ। फलवान तिमीहरू के गर्नेछौ, बन्नेछौ। हामी कहाँ पढ्दै थियौँ, 36 अध्यायको 11 पदमा, म तिमीहरूलाई तिमीहरूको पहिलो अवस्थाहरूमा झैँ बसोबासो गराउनेछ। पहिलेको अवस्थामा, जुन अवस्थामा आज मण्डली स्थापित भएको थियो, जुन प्रकारको अवस्थामा मण्डली स्थापित भएको थियो, त्यो अवस्थामा प्रभुले फेरि पनि ल्याइकन त्यहाँदेखि के गर्छ अरे है, तिमीहरूको भलाइ तिमीहरूको सुरुहरूमा गरेको भन्दा बढी गर्नेछ, अनि तिमीहरूले परमप्रभु म नै हुँ भनी जान्नेछ। हेर्नुहोस् त प्रभुको विचार आज हामीप्रति कति ठुलो विचार उहाँले आज के गर्नुभएको छ, राख्नुभएको छ। यसकारण हामीले आत्मामा आइकन प्रभुलाई प्रार्थना गर्दाखेरि, परमेश्वरको इच्छा अनुसार हामीले प्रार्थना गर्दाखेरि, परमेश्वरको योजनालाई बुझिकन, परमेश्वरको आज महानतालाई बुझिकन, परमेश्वरको सार्वभौमिकतालाई बुझिकन, परमेश्वरको प्रतिज्ञालाई याद गर्दै जब हामी प्रार्थना गर्छौँ भने यो प्रार्थनाको उत्तर हामी पाउँछौँ। आजको दिन पनि यस प्रकारले हामी प्रार्थनामा समय व्यतीत गर्न सक्छौँ। एउटा व्यक्तिको बारेमा हेर्छु, जुन व्यक्ति आज आत्माले परिपूर्ण भएको व्यक्ति, परमेश्वरको आत्माले आज भरिएको व्यक्ति, अनि उसले कुन प्रकारले प्रार्थना गरे, त्यो प्रकारको प्रार्थनामा आइकन त्यो प्रकारको प्रार्थना हामीले गर्दाखेरि के प्रार्थना गर्नुपर्ने, कसरी प्रार्थना गर्नुपर्ने, यो कुरा हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। त्यो व्यक्ति जसको विषयमा हामी हेर्न गइरहेको छौँ त्यसलाई हामी दानियलको किताबमा हामी त्यो व्यक्तिलाई पाउँछौँ, अनि उसको नाम पनि दानियल नै है। यहाँनिर दानियल किताब 5 अध्यायमा उसको बारेमा यो प्रकारको गवाही त्यहाँनिर के गरेछ हामी दिएको के हुन सक्छौँ, देख्न सक्छौँ। दानियल किताब 5 अध्याय, दानियल किताब 5 अध्यायको यहाँनिर 11 पदमा है, एउटा स्त्रीले, एउटा रानीले उसको आज पतिलाई, त्यो राजालाई त्यहाँनिर भनिरहेको कुरा त्यहाँनिर हामी पाउन सक्छौँ। के भन्दैछ, तपाईँको राज्यमा एकजना मानिस छन् जसभित्र पवित्र ईश्वरहरूको आत्मा छ, अनि तपाईँका पिताहरूको दिनमा तिनमा ज्योति, समझ र ईश्वरहरूको बुद्धि जस्तै बुद्धि पाइएको थियो। एउटा मान्छे छ जसमा के छ अरे, ईश्वरहरूको आत्मा, पवित्र ईश्वरहरूको आत्मा भनेर त्यहाँनिर लेखेको छ। अब अन्य जाति हो, उनीहरूले त्यही प्रकारले आज उनीहरूले कुरा गरिरहेको छ है। त्यसको तर त्यो आत्मा जो पनि छ, जो परमेश्वरको आत्मा जो हामीमा छ, यो कुरो मान्छेले चाल पाउँछ, बाहिरबाट उनीहरूले देख्न सक्छ।
यो गवाई आज हाम्रो जीवनमा यो साक्षी आज पनि राख्नुहोस्। परमेश्वरको आत्मा ममा छ, परमेश्वरको आत्माले म चलाइरहेको छु, परमेश्वरको आत्मामा म जिइरहेको छु। आज हाम्रो जीवनद्वारा यो कुरो देखा पर्नुपर्छ। दानियलको जीवनमा यो कुरो देखा पर्यो, यस कारण मान्छेले चाल पाए अनि अरूहरूले गवाई दिन्छ। यसमा त के छ? पवित्र ईश्वरहरूको आत्मा छ। अर्को तल जे तल आइकन अझै मिठो कुरा त्यहाँ छ है, 12 पदमा, किनभने यी दानियलमा, अब त्यहाँ नाम आउँदैछ दानियलको, यी दानियलमा के छ अरे? सर्वोत्तम आत्मा। कति मिठो कुरा हामी पाउँछौँ, सर्वोत्तम आत्मा आज उसमा छ। अनि ज्ञान, समझ र सपना अर्थ खोल्ने क्षमता, कठिन कठिन कुराहरूको अर्थ खोल्ने क्षमता, कठिन कठिन कुराहरूको अर्थ बताउने क्षमता, जटिल जटिल गाँठाहरू फुकाउने क्षमता पाइन्थ्यो। आज दानियलले यस प्रकार आफ्नो साक्ष्यलाई उसले आज के गरेको थियो, आज उसले एकदम बनाइकन आज राखेको कुरा हामी देख्छौँ। आत्मामा आइकन है, सबै प्रकारको बुद्धिले समझले आज भरिएर आज उसले परमेश्वरको इच्छा अनुसार उसले के गर्थ्यो, प्रार्थना गर्थ्यो, जसले गर्दा उसको प्रार्थनाको सुनवाई हुन्थ्यो। उसको प्रार्थनाको एउटा आज के छ, हामी यहाँनिर उसको त्यहाँनिर हामी एउटा उसले त्यो आदत बनाएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। दानियल किताब 6 अध्यायको है, 6 अध्यायको 10 पदमा उसको विषयमा त्यहाँनिर लेखेको छ। सबै प्रकारको परिस्थितिमा पनि आज उसले के गर्छ, 6 अध्यायको 10 पदमा त्यस लेखमा हस्ताक्षर गरियो भन्ने कुरा जब दानियलले थाहा पाए तब उनी आफ्नो घरभित्र गए। उनका झ्यालहरू यरूशलेमतिर खुला रहेका, उनको कौशी कोठामा उनले दिनमा 3 पल्ट आफ्नो घुँडा टेके अनि पहिले झैँ गरेर आफ्ना परमेश्वरको सामु प्रार्थना गरे र धन्यवाद चढाए। कति मिठो कुरा हामी दानियलको साथ, दानियलले आफ्नो जीवनमा यो साक्षी बनाएर आत्माले भरिपूर्ण भएर आज परमेश्वरको समक्ष सधैँ नै आज के गरेको, प्रार्थना गरिरहेको कुरा हामी। यस प्रकारले हामी त्यो आत्माको अभिषेकमा आज हामी अब आउनुपर्छ। यो आत्माले हामीलाई समझ दिन्छ, हामीलाई बुद्धि दिन्छ। यस कारण आज यहाँ आत्माको बारेमा हामी कसरी यो अभिषेकमा हामी आउनुपर्छ भन्ने कुरो यहाँनिर यशायाह किताब 11 अध्यायमा हामी यो कुरो लेखेको के हुन सक्छौँ, पाउन सक्छौँ। यशायाह किताब 11 अध्यायमा 11 अध्यायको 2 पदमा, अनि परमप्रभुको आत्मा उहाँमाथि बसिरहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा। कति मिठो यहाँनिर कुरा हामी के गर्न सक्छौँ, लेखेको हामी पाउन सक्छौँ। यस प्रकारले आज यो आत्माले भरिएर त्यो समझमा आइकन, त्यो बुद्धिको साथमा सल्लाह र शक्ति जो पनि प्रभुबाट हामी पाउँछौँ, ज्ञान र है परमप्रभुको डरमा रहिकन हामीले यस प्रकारले प्रार्थनामा हामीले जीवन के गर्नुपर्छ, व्यतीत गर्नुपर्छ। अनि आज हामीले दानियलले ऊ पनि यो प्रकारको व्यक्ति भएको खण्डमा उसले कुन प्रकारले प्रार्थना गरे अनि के प्रार्थना गरे यो बारेमा अलिकति हामी के गर्नेछौँ, यहाँ दानियल किताब 9 अध्यायबाट हामी हेर्नेछौँ। र यहाँनिर दानियल किताब 9 अध्यायमा दानियलले गरेको प्रार्थनाको बारेमा यहाँनिर के छ, हामी लेखेको कुरा के गर्न सक्छौँ, पाउन सक्छौँ। दानियल किताब 9 अध्यायको 2 पदमा उसले कुन समयमा प्रार्थना उसले सुरु गरे, तिनको शासनकालको पहिलो वर्षमा म दानियलले पुस्तकहरूद्वारा ती वर्षहरूको सङ्ख्या थाहा पाएँ जसको विषयमा भविष्यवक्ता यर्मिया कहाँ यरूशलेमका उजाड ठाउँहरूमाथि उहाँले 70 वर्ष पुरा गर्नुहुनेछ भन्ने परमप्रभुको वचन आएको थियो। कहिलेको कुन परिस्थितिमा रहेछ? त्यो कैदमा परेको परिस्थितिमा। अनि त्यो कैदको समय पनि त्यहाँ बताइदिएको छ, सङ्ख्या त्यहाँनिर के गरेछ, बताइएको छ। यस कारण प्रभुले जुन पनि अवस्था आज हामी पनि यो महामारीको कैदमा आज हामी के गरेका छौँ, परेका छौँ। यसको निम्ति परमेश्वरले एउटा समय आज उहाँले के गर्नुभएको छ, तोक्नु भएको छ। यस कारण यहाँनिर है, यहाँनिर यो यरूशलेमको जो पनि कैद छ, त्यो कैदको भए 70 वर्ष परमेश्वरले तोकिदिइसक्नु भएको रहेछ है। त्यो तोक्नु परमेश्वरले तोक्नु भएको छ, एउटा समय उहाँले तोक्नु भएको छ। त्यो समयसम्म आज हामीले प्रार्थना गरिरहनुपर्छ है। यो महामारीको समय परमेश्वरले एउटा समयसम्म उहाँले तोक्नु भएको छ। यसमा त्यो समयसम्म अब हामीले के गर्नुपर्छ, प्रार्थना हामीले गरिरहनुपर्छ। तर कसरी गर्नुपर्छ? आत्मामा आइकन हामीले प्रार्थना कसरी हामीले गर्नुपर्छ? परमेश्वरको योजनालाई बुझिकन हामीले कसरी गर्नुपर्छ? परमेश्वरको सामर्थ्यलाई आज बुझिकन कसरी गर्नुपर्छ? परमेश्वरको प्रतिज्ञालाई याद गर्दै है हामीले के गर्नुपर्छ, प्रार्थना हामीले गर्नुपर्छ। यस कारण यहाँनिर लेखेको छ 3 पदमा, अनि प्रार्थना र बिन्तीद्वारा उपवास बसेर भाङ्राको लुगा लगाएर र खरानीमा बसेर यसको विषयमा खोजी गर्नलाई मैले प्रभु परमेश्वरतिर आफ्नो अनुहार उठाएँ। प्रभुतिर हाम्रो आँखा के गर्नुपर्छ, हामीले उठाउनुपर्छ है। अनि त्यहाँनिर हामी त्यो आशिषलाई हामी पाउँछौँ, त्यहाँनिर हामी प्रार्थनाको उत्तर हामी पाउँछौँ। हाम्रो सहायता कहाँबाट आउँछ? परमेश्वरको वचन भन्छ है, हाम्रो सहायता परमप्रभुबाट आउँछ है। अनि परमप्रभुतिर मैले मेरो आँखा उचालेर हेरेँ। यहाँनिर दाउदले पनि यो अनुभव गरिकन आज उसले पनि, दाउद पनि आत्माले भरिएको मानिस, उसले पनि यहाँनिर प्रार्थना गरेको हामी देख्न सक्छौँ। भजन सङ्ग्रह किताब 121 अध्यायमा है, भजन सङ्ग्रह किताब 121 अध्यायमा पहाडहरूतिर म मेरो आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? आँखा उठाएर हामीले आज के गर्नुपर्छ, प्रार्थना हामीले गर्नुपर्छ स्वर्गतिर। मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भयो।
आज परमेश्वरको सामर्थलाई यहाँनिर प्रकट गरिएको छ। परमेश्वरले बनाउनु भएको है, यस कारण उहाँतिर मैले मेरो आँखा उठाउनुपर्छ। उहाँले नै अब सबै कुरो गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ त्यो उहाँले गर्नुहुन्छ है, जसले आकाश र पृथ्वी बनाउनु भयो। 3 पदमा उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। 4 पदमा हेर इजरायललाई रक्षा गर्नुहुने, आज आफ्नो मण्डलीलाई रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन, न निदाउनु हुनेछ। 5 पदमा परमप्रभु तिम्रा रक्षक हुनुहुनेछ, परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छारी हुनुहुन्छ। हामी यो पदलाई सधैँ नै दोहोऱ्याउँछौँ नि है, हाम्रो यो महामारीको समयमा आज प्रभुको छोराछोरीको सुरक्षा आज हामीलाई चाहिँ आवश्यकता परेको छ। यस कारण प्रभुतिर हाम्रो आँखा उचालेर हामी प्रार्थना गरिदिन्छौँ। दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ। 7 पदमा परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ, उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। 8 पदमा परमप्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ। हेर्नुहोस्, प्रभुतिर आँखा उठालेर हामीले हेर्दाखेरि त्यहाँबाट हामी सहायता पाउँछौँ, त्यहाँबाट हामी सुरक्षा हामी पाउँछौँ, त्यहाँबाट हामी साथ पाउँछौँ है। यो प्रकारले त्यो सुरक्षा पनि हामी पाउँछौँ, सहायता पनि हामी पाउँछौँ, साथ पनि हामी पाउँछौँ। अनि प्रभु हाम्रोपट्टि छ भने अब हामीलाई के डर छ है? हामी ढुक्कको साथमा हाम्रो जीवनलाई के गर्न सक्छौँ, यापन हामी गर्न सक्छौँ। यस कारण दानियलले गरेका प्रार्थनाको लगाउमा हामी तीनवटा विचारहरू हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यस अनुसार आजको निम्ति साथै आउने दिनहरूमा पनि हामीले यस प्रकार हाम्रो प्रार्थनामा समय हामीले व्यतीत गऱ्यौँ भने प्रभुले यो महामारीको समय कहिलेसम्म राख्नुहुन्छ त्यो समयसम्म आज हामी यस प्रकारले यो लकडाउनको समय कहिलेसम्म छ है, आज त्यो समयसम्म हामी प्रार्थनामा रहिकन प्रभुबाट जो पाउनु पर्ने जो आशिषहरू छ त्यो आशिषलाई हामी के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। तीनवटा कुराहरू मैले यहाँनिर यस प्रकारले मैले यहाँनिर यो विचारहरू, सबभन्दा पहिला कन्फेसन अफ फेल्युर्स, जति पनि हाम्रा भुलचुकहरू छ, जति हाम्रा पाप अनि अपराधहरू छ, यसलाई मानिलिने कुरा यहाँनिर देख्छ। कन्फेसन अफ फेल्युर्स सबभन्दा पहिला जो पनि कुरा हाम्रो जीवनमा आज के हुनुपर्छ, हुनुपर्छ। दोस्रो कुरो कग्निसन अफ गड्स पोटेन्सियल, परमेश्वरको सामर्थलाई आज थाहा गर्नु, चाल पाउनु, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, उहाँले के के चाहिँ गर्न सक्नुहुन्छ, यो कुरा आज हामीले थाहा गर्नुपर्छ। र मात्र आज परमेश्वरको सामर्थलाई जब हामी थाहा गर्छौँ, हाम्रो प्रार्थनामा हामी बल पाउँछौँ, साहस पाउँछौँ, प्रार्थना गर्दाखेरि यसको उत्तर हामी पाउँछौँ। अनि परमेश्वरले हामीलाई त्यो आनन्दमा, खुसीमा, सुरक्षामा उहाँले हामीलाई के हुन्छ, सम्हालिकन उहाँले राख्नुहुन्छ। अनि तेस्रो कुरो कन्टेन्ट अफ प्रेयर, प्रार्थना के चाहिँ गर्नुपर्छ त्यसको विषय, खास प्रार्थना चाहिँ हामीले के गर्नुपर्ने हो। हाम्रो विषयहरू हुन्छ है, कोही बिमारीको निम्ति, कोही आज केही समस्याको निम्ति, के के कुराहरू हुन्छ, तर वास्तविक खास आत्मिक जो पनि आज प्रार्थनाको विषय चाहिँ के छ त्यो कुरालाई चाहिँ आज हामीले के गर्नुपर्छ याद, त्यो कुरालाई चाहिँ हामीले गऱ्यो भने त्यस संसारको आशिष सुरक्षा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। हामीले समय पाउँछौँ पाउँदैनौँ, तर पनि थोरै विचारहरू हामी यी कुराहरूबाट के गर्न सक्छौँ, हेर्न सक्छौँ है। यहाँनिर सबभन्दा पहिला कुरो कन्फेसन अफ फेल्युर्स, आज हाम्रो भुलचुकहरूलाई, हाम्रो पाप अनि अधर्मलाई आज हामीले मानिलिनुपर्छ, मानिलिरहनुपर्छ भन्ने। यस कारण यहाँनिर हामी यो 9 अध्यायको आज 5 पददेखि लिएर 15 पदसम्म नै है घरिघरि त्यहाँनिर है पावलले आफ्ना यहाँनिर दानियलले आफ्नो कमजोरता दुर्बलतालाई मानिलिरहेको हामी के हुन सक्छौँ, देख्न। तीनवटा विशेष आज जुन पनि कुरा जो हामीले परमेश्वरको समक्ष मानिलिनुपर्छ त्यो कुरा चाहिँ यहाँनिर बताएको हामी के हुन सक्छौँ। सबभन्दा पहिला कन्फ्युजन अफ फेसेस, अनुहारहरूको आज अनुहारमा त्यो गडबडी जो पनि आएको छ, हाम्रो जीवनमा आएको जो पनि गडबडी छ है। यदि यहाँनिर नेपालीमा शर्म भनेर अनुहारहरूको शर्म भनेर के रहेछ लेखेको छ है 7 पदमा है, 7 पदमा यहाँनिर दोस्रो लाइनमा तर हाम्रा निम्ति अनुहारहरूभरि शर्म छ भनेर लेखेको छ। अङ्ग्रेजीमा चाहिँ कन्फ्युजन अफ फेसेस भनेर लेखेको हामी देख्छौँ। फेरि 8 पदमा लेखेको छ, हे प्रभु हाम्रा अनुहारहरूभरि शर्म हाम्रै हो, हाम्रा राजाहरू, हाम्रा शासकहरू, हाम्रा पिता पुर्खाहरू कै हो। यस प्रकारले आज यहाँनिर है यो कन्फ्युजन अफ फेसेसको कुरा यहाँनिर किन यो कन्फ्युजन त्यहाँनिर उनीहरूले आफ्नो जीवनमा पाए भन्दाखेरि चाहिँ आज उनीहरू त्यो समयमा बाबेलको आज बन्धनमा आज उनीहरू के गरेका थिए, रहेका थिए। बाबेलको नामको अर्थ नै कन्फ्युजन, गडबडी त्यहाँनिर रहेछ। किन गडबडी भयो यहाँनिर हामी त्यसको विषयमा एउटा त्यहाँ अलिकति हामी हेर्छौँ है, हामी लामो समय हामी लिन सक्दैनौँ। यहाँनिर उत्पत्ति किताब 11 अध्यायमा, उत्पत्ति किताब 11 अध्यायको 4 पदमा यहाँनिर गडबडी कसरी आयो त्यहाँनिर लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। बाबेलको नामको अर्थ नै गडबडी, कन्फ्युजन। अनि यो कन्फ्युजन आज उनीहरूले आफ्नो जीवनमा पनि पाए। यहुदा जो कैदी भएर उनीहरू गएका थिए, दानियलले पनि आफ्नो जीवनमा त्यो कुरो देखिरहेछ। राजाहरू, प्रजाहरू के के भनेर यहाँनिर लेखेको छ है, सबैजना हाम्रा शासकहरू, हाम्रा पिता पुर्खाहरू, हाम्रो प्रजाहरू भनेर यहाँनिर के रहेछ लेखेको कुरा हामी सबैजना नै आज यो कन्फ्युजनमा आज आएको छ। किन उनीहरू कन्फ्युजनको जग्गामै उनीहरू रहिरहेको छ? त्यो कन्फ्युजन चाहिँ के थियो यहाँ लेखेको छ 11 अध्यायको 4 पदमा, अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ र आफ्ना निम्ति एउटा नाम कमाऊ। है, यहाँनिर यो प्रकारले यो कन्फ्युजन यो आएको रहेछ क्या। परमेश्वरको सेवा त गर्ने, परमेश्वर कहाँ गइकन आज परमेश्वरकोमा पुग्ने, आज सबै प्रकारको युक्तिहरू आज बनाइकन आज गर्ने, तर त्यहाँनिर के गर्ने, आफ्नो नाम बनाउने। आज परमेश्वरको महिमाको निम्ति होइन, तर आफ्नो महिमा निम्ति। आज प्रार्थना यस प्रकारले भइरहेको छ है, आफ्नो बनाउन होइन, आफ्नो है, आफ्नो कुराहरू आज के गर्ने, प्रकट गर्ने निम्ति। त्यहाँनिर नबुकदनेजर राजा जो पनि त्यो बाबेलको राजा थियो, बाबेलको राजाको विषयमा यहाँनिर हामी पाउँछौँ। उसले परमेश्वरको सामर्थ्यलाई उसले बुझिसकेको थियो, उसले अरूलाई पनि भन्छ पनि है, आज परमेश्वर तपाईँ कति सामर्थ्य हुनुहुन्छ है। हाम्रो यो दानियलको परमेश्वरलाई दानियलले जब त्यो अर्थ खोलिदियो नि, उसको सपनाको अर्थ खोलिदियो, उसले सपना देखेको थियो एउटा मूर्तिको है, ठुलो मूर्तिको सपना देखेको थियो, टाउको के के भएको कुराहरू हामी सबै कुरा हामी हेर्न पाउँदैनौँ है, त्यहाँनिर लेखेको छ। जब पनि त्यो अर्थ उसले खोलिदियो है, अर्थ खोलेपछि चाहिँ यहाँनिर त्यो राजाले यस प्रकारले भनेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। यहाँनिर दुई अध्यायको यहाँनिर 47 पदमा यो कुरो के रहेछ लेखेको हामी पाउँछौँ। नबुकदनेजर आफै भनेको त्यहाँनिर राजाले दानियललाई जवाब दिएर भने, यो कुरो साँचो हो, तिमीहरूका परमेश्वर चाहिँ ईश्वरका परमेश्वर र राजाहरूका प्रभु हुनुहुन्छ अनि गुप्त कुराहरू प्रकट गर्नुहुने हुनुहुन्छ, किनकि तिमीले यो रहस्य प्रकट गर्न सक्यौ। उसलाई परमेश्वरको महानताको बारेमा उसलाई थाहा छ नबुकदनेजरलाई। त्यसको बाद फेरि अर्को जग्गामा फेरि चाहिँ उसले मूर्ति बनाउँछ, त्यो मूर्ति बनाएर ढोक्न लाउँछ। त्यति बेला शद्रक मेशक अबेदनगोले त्यो मूर्तिलाई ढोक्दैन, त्यति बेला पनि उसले चाल पाउँछ है। नढोक्दा उसले आगोमा फाल्दाखेरि पनि आज प्रभुले कसरी आज सुरक्षा, यो परमेश्वरको महानतालाई उसले के गर्छ, थाहा गर्छ। उसले यहाँनिर 3 अध्यायको यहाँनिर 29 पदमा यो कुरो लेखेको हामी यहाँनिर उसले भन्दै गरेको कुरा, यसकारण म यो आज्ञा दिँदछु, हरेक मानिस, जाति र भाषा जसले शद्रक मेशक र अबेदनगोको परमेश्वरको विरुद्धमा कुनै बेठिक कुरा बोल्छ त्यो टुक्रा टुक्रा पारिनेछ अनि तिनीहरूका घरका घुरानहरू बनाइने छन्, किनकि यस प्रकारले छुटाउन सक्ने अरू कुनै ईश्वर छैन। परमेश्वरको सामर्थ्य आज उसले यहाँनिर बुझिकन अरूलाई पनि भनिरहेको छ, तिमीहरू पनि होसियार, यो परमेश्वरको तिमीले सेवा के गर्नुपर्छ, गर्नुपर्छ। तर फेरि पछिबाट के गर्छ है, झन् यहाँ 4 अध्यायको यहाँनिर 4 अध्यायको 30 पदमा आएर आफ्नो आफ्नो महानता उसले के त्यहाँनिर खोजेको कुरा त्यहाँनिर के हुन्छ हामी पाउन सक्छ। राजा बोलेर भने 4 अध्यायको 30 पदमा, के यो त्यो महान बाबेल होइन र, जसलाई मैले आफ्नै बलको सामर्थले राजकीय वासस्थान हुनलाई र मेरो प्रतापको महिमाको निम्ति निर्माण गरेको हुँ। हेर्नुहोस् त यहाँनिर आज मान्छे जाति यो प्रकारको गडबडीको जग्गामा नबुकदनेजर आफै परमेश्वरको त्यहाँनिर सामर्थलाई थाहा गरी गरी उसले आफैलाई नै के गर्दैछ त्यहाँनिर सामर्थ्य दिँदैछ। आफ्नो रेकग्निसन उसले आफ्नो महानतालाई उसले त्यहाँनिर के गर्छ खोजिरहेको कुरा त्यहाँनिर हामी देख्न सक्छौँ। यसरी यो दानियलले के गर्छ, यो कन्फ्युजनलाई आज उसले परमेश्वर कहाँ राख्दैछ। यो कन्फ्युजनले गर्दाखेरि हो प्रभु, आज हामीले तपाईँको सेवा त गरिरहेका छौँ, प्रार्थना हामीले गरिरहेका छौँ, सङ्गति हामीले गरिरहेका छौँ, तर तपाईँको इच्छा अनुसार गरेको छैन, हाम्रो आफ्नो निम्ति हामीले गरिरहेका छौँ, हाम्रो आफ्नो महिमाको निम्ति, हाम्रो आफ्नो प्रशंसाको निम्ति। प्रभु हामीलाई तपाईँले क्षमा गर्नुहोस् है, हामीलाई तपाईँले माफ गर्नुहोस्, हामी यो भुलमा आज परेका छौँ। आज दानियलले के गर्छ, यो भुललाई आज स्वीकार गरिरहेको कुरा आज हामी यस प्रकारले देख्न सक्छौँ। दोस्रो जो पनि आज उसले कुरा गरेको छ है, घरिघरि त्यहाँनिर यो 9 अध्यायमा आज यति कुराहरू के गरेछ आएको छ है। त्यहाँनिर के भन्छ, हामीले पाप गरेका छौँ, अधर्म गरेका छौँ, दुष्ट काम गरेका छौँ, तपाईँका आज्ञाहरू तपाईँका नियमहरूबाट हटेर विद्रोह गरेका छौँ है। विद्रोह गरेको, विरोध गरेको कुरा यहाँनिर 8 अध्यायको अन्तिम भागमा हुन्छ, किनभने हामीले तपाईँको विरोधमा पाप गरेका छौँ है। फेरि 9 पदमा तल्लो भागमा आइकन भन्छ, हामीले उहाँको विरोधमा विद्रोह गरेका छौँ। यसरी यहाँनिर विद्रोह र है विरोध गर्ने कुरा यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यो भुललाई पनि उसले के गरेछ, मानिरहेछ, हामीले विद्रोह गरिरहेछौँ, विरोध गरिरहेछौँ, प्रभु हामीलाई तपाईँले क्षमा गर्नु। उसले यस प्रकारले के गरेछ है, आज प्रभुलाई उसले आफ्नो कमजोरता दुर्बलता बताएर यो विद्रोह गर्ने पनि एउटा भावना जो पनि हाम्रो मनमा आज सधैँ नै र इनबर्न क्वालिटिज भन्छ त्यसलाई क्या, भित्र जन्मँदाखेरि नै आज त्यो स्वभाव हाम्रो के गरेको आएको। जब हामीले केही कुरा हाम्रो आफ्नो इच्छा अनुसार कुरा हामी पाउँदैनौँ, हामीले सोचेको सम्झेको विपरीत कुराहरू जब हाम्रो जीवनमा आउँछ, इजरायलको विषयमा हामीलाई यो कुरो याद छ है। आज उनीहरूले कति विरोध, जब उनीहरूले खाना पाएन है त्यति बेला विरोध गर्छ, मासु नपाउँदा विरोध गर्छ, पानी नपाउँदा विरोध गरिरहेको छ, अगुवापनको लगाउमा पनि उनीहरूले विरोध गरेको छ, मोसा र हारूनले मात्रै चलाउने, हामी चाहिँ चलाउन नसक्ने है, यो प्रकारको कुराहरू विद्रोह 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 त्यहाँनिर आज मान्छे जातिमा यो कुरो छ। यसरी यो कुरोलाई आज दानियलले के गर्छ, मानिलिरहेछ, प्रभु हामी विद्रोह गर्ने, हामी तपाईँको विरोधमा जाने लोकहरू।
उसले त्यो कुरालाई के गर्छ, माने। कन्फेसन अफ फेल्युर्स। सबभन्दा पहिलो जो पनि आवश्यकता प्रार्थना हामीले गर्दाखेरि यो कुरो चाहिँ आज हामीले के गर्नुपर्छ, आज हाम्रो जीवनमा पनि यही प्रकारको अवस्थाहरू आएको। तेस्रो अर्को कुरा हामी त्यहाँनिर के गर्न सक्छौँ, पाउन सक्छौँ, परमेश्वरको आज्ञा नमानेको, तपाईँको आज्ञाहरू र तपाईँको नियमहरूबाट हटेर परमेश्वरको नियमहरू, परमेश्वरको आज्ञा पालन, डिसओबिडियन्स है, अनि डिपार्टिङ फ्रम गड, परमेश्वरदेखि टाढो भइरहेको अवस्था, यो परमेश्वरदेखि टाढो हुने अवस्थालाई एउटा यहाँनिर बताएको हामी देख्छौँ। हिब्रू किताबमा यो कुरो के रहेछ लेखेको हामी देख्न सक्छौँ। हिब्रू किताब यहाँनिर हामी 3 अध्यायको 12 पदमा आज परमेश्वरदेखि हामी कसरी टाढा हामी हुन्छौँ यहाँनिर के रहेछ लेखेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। हिब्रू किताब 3 अध्यायको 12 पदमा, हे भाइहरू होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय, अविश्वासको खराब हृदय, अविश्वास छ, परमेश्वरलाई वास्ता गर्दैन, परमेश्वरको पनि के गर्न सक्छ उहाँले, आज मैले गरिरहेको छु है, अनि परमेश्वरप्रतिको विश्वास छैन, भरोसा छैन, अनि खराब हृदय लिकन आज जीवनलाई यो सबै कुरोलाई आज के गर्छ, यो तीन प्रकारको जो पनि फेल्युर्सहरू छ, यो तीन प्रकारको जो पनि अधर्म छ, यो तीन प्रकारको जो पनि पापहरू छ, उसले 5 पददेखि लिकन 15 पदसम्म यो सबै कुराहरू हामी त्यहाँनिर के गर्न सक्छौँ, पाउनुलाई माफ मागिरहेछ, प्रभुलाई भनिरहेको छ, प्रभु हामीले यसो गरेको छौँ, प्रभु हामीले यसो गरेको छौँ, प्रभु हामीले यसो गरेको छौँ, सबै कुरा के गर्छ स्वीकार गरिरहेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। अनि दोस्रो कुरा हामी पाउँछौँ है, कग्निसन अफ गड्स पोटेन्सियल, परमेश्वरको जुन सामर्थ छ त्यसलाई चाल पाउनु, त्यसलाई थाहा गर्नु। आज परमेश्वरको सामर्थलाई, आज परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ, त्यो कुरा आज के गर्छ थाहा गरेको। तिनवटा कुरा हामी यहाँनिर पनि के गर्न सक्छौँ पाउनु। म छोटकरीमा सबै कुरो भनिरहेको छु। सबभन्दा पहिलो उसले परमेश्वरको सामर्थ जो पनि छ न्यायको लगाउमा, गड्स जजमेन्ट, परमेश्वरले जो पनि न्याय गर्दैछ है, त्यो न्यायलाई आज यहाँनिर उसले के गर्छ प्रकट। तपाईँ न्याय गर्ने परमेश्वर, तपाईँले कस्तो न्याय गर्नुहुन्छ, धार्मिकताको साथमा तपाईँले के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ है। यहाँनिर यो धार्मिकताको, परमेश्वरको धार्मिकताको कुरा है उसले यहाँनिर गरिरहेको यो हामी यहाँनिर हाम्रो अब समय नभए खण्डमा हामी त्यसलाई हेर्न सक्दैनौँ, तर यहाँनिर घरिघरि आज उसले भनिरहेको छ है, यहाँनिर कहाँनिर भन्छ है, यहाँनिर हामी देख्छौँ कसरी आज त्यो धार्मिकताको लगाउमा उसले त्यहाँनिर कुरा गरेको छ, तपाईँ धार्मिकताका परमेश्वर आज तपाईँ के गर्नुहुन्छ हुनुहुन्छ भनेको उसले यहाँनिर भनिरहेको हामी पाउँछौँ। 7 पदमा, हे प्रभु धार्मिकता तपाईँकै हो है। त्यसको बादमा फेरि यता आइकन यहाँनिर भन्छ, त्यहाँनिर उहाँले धार्मिकताको साथमा न्याय गरिरहनु भएको कुराहरू है, त्यहाँनिर हामी लेखेको कुरा के हुन सक्छौँ देख्न सक्छौँ। यी सबै कुराहरू यहाँनिर छ है, कहाँ कहाँ लेखेको छ अहिले समय नपाइकन मैले भन्न सकिनँ, तर परमेश्वरको जो पनि न्याय छ, उहाँले हामीले गरेको जो पनि कुराहरू छ, हामीले यहाँनिर सफर गरेको जो पनि दुःख हामीले भोगेको कारण त तपाईँ हामी नै आज अधर्मी भइकन हामीले खराब गरेको त्यो चाहिँ हामीले त्यो पद चाहिँ हामीले के गर्नुपर्छ पाउनुपर्छ है। यहाँनिर कहाँनिर लेखेको छ है, यहाँनिर लेखेको छ 16 पदमा रहेछ, राम्रोसँग सुन्नुहोस् है। हे प्रभु म तपाईँलाई बिन्ती गर्दछु, उसले प्रार्थना गरेको छ, तपाईँको सम्पूर्ण धार्मिकता अनुसार तपाईँको रिस, तपाईँको क्रोध, तपाईँको सहर यरूशलेम, तपाईँको पवित्र पर्वतबाट हटुन्, किनकि हाम्रा पापहरू र हाम्रा पिता पुर्खाहरूको अधर्मको कारणले यरूशलेम र तपाईँको प्रजा हाम्रो वरिपरि भएका सबैको सामु निन्दाको पात्र भएको छ, उजाड भएका छौँ। 17 पदमा आइकन त्यहाँदेखि त्यो प्रकारले भनेको कुरा हामी देख्न सक्छौँ। परमेश्वरको धार्मिकतालाई उसले के गर्छ त्यहाँनिर बताइरहेछ। हामीले पनि परमेश्वरको धार्मिकता, प्रभु तपाईँले जो गर्नुभएको छ तपाईँले ठिक गर्नुभएको छ, तपाईँले ठिक न्याय गर्नुभएको छ, यो कुरा आज हामीले के गर्नुपर्छ थाहा गर्नुपर्छ। र हामी प्रभुको समक्ष प्रार्थना गर्दा हाम्रो भुललाई मानिलिउँ। त्यसको बादमा अर्को दोस्रो कुरो परमेश्वरको सामर्थ, परमेश्वरको धार्मिकतालाई आज हामीले सत्यतालाई पनि है, यहाँनिर 17 पदमा चाहिँ सत्यताको कुरा पनि गरेको छ। परमेश्वरको धार्मिकता, परमेश्वरको सत्यता, यसले चाहिँ परमेश्वरको न्यायलाई आज जजमेन्टलाई के गर्छ बताउँछ। दोस्रो कुरो जो पनि परमेश्वरको आज पोटेन्सियलको बारेमा हामीले हेरिरहेका छौँ। दोस्रो कुरो जो पनि आज दानियलले घरिघरि त्यहाँनिर बताइरहेको हामी देख्छौँ, गड्स लभ, परमेश्वरको जो पनि प्रेम छ है, त्यो प्रेमको बारेमा यहाँनिर हामी के भन्छ उसले त्यो कुरो पनि बताइरहेछ। यहाँनिर 9 अध्यायको 9 पदमा भन्छ, कोमल कृपाहरू र क्षमादानहरू प्रभु हाम्रा परमेश्वरकै हुन्। यहाँनिर परमेश्वरको प्रेमलाई हामी देख्छौँ। यति हामीले धेरै आज अपराध गरे तापनि, यति पाप हामीले गरे, यति विद्रोह हामीले, यति विरोध हामीले गरेका छौँ, आज परमेश्वरको दृष्टिमा आज कन्फ्युजनमा आज हामी रहिरहेका, हाम्रो समयलाई बेते परमेश्वरलाई हामी वास्ता गर्दैनौँ, परमेश्वरदेखि टाढो भएर आज हामी रहिरहेका छौँ। तर पनि प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। यो प्रभुको प्रेमलाई हामीले प्रभुलाई सम्झ, प्रभु तपाईँ नै हुनुहुन्छ, तपाईँले उहाँलाई क्षमा गर्नुहुन्छ, तपाईँ कृपाले परिपूर्ण परमेश्वर तपाईँ हुनुहुन्छ, कोमल कृपा त आज तपाईँको छ। आज परमेश्वरको प्रेमलाई हामीले परमेश्वरलाई बताउनुपर्छ। प्रभुले त्यो क्रुसमा झुन्डेको बेला मान्छेले उहाँलाई हिर्काइरहेछ, मान्छेले उहाँलाई सरापिरहेछ, क्रुसमा टाँगेर पनि, कोर्रा लगाएर पनि, काँटी ठोकिदिएर पनि अझै पनि आज के गरेछ भनिरहेको छ। तर प्रभुले भन्छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई के गर्दैछ जान्दैन। हाम्रो प्रभुमा क्षमा छ।
बिलोङ्गेथ, यहाँनिर अङ्ग्रेजीमा लेखेको छ है, to him belongeth the mercies and forgiveness भनेर लेखेको छ। प्रभुमा आज क्षमादान छ, एउटा गीतले भन्छ। यस कारण हामी प्रभुतिर हाम्रो नेत्रलाई के गर्नुपर्छ, हामी सधैँ नै के गर्नुपर्छ, फिराउनुपर्छ। हामीले भन्नुपर्छ हाम्रो प्रार्थना, हाम्रो नेत्र सधैँ नै माथितिर हुनुपर्छ, प्रभुतिर, जहाँनिर के छ अरे, क्षमा छ अरे है, प्रेम छ अरे भनिकन आज एउटा गीतले यस प्रकारले भन्छ, प्रभुतिर आँखा उचालौँ, यीशुतिर आँखा उचालौँ, प्रभुतिर आँखा उचालौँ, यीशुतिर आँखा उचालौँ, जहाँ छन् प्रेम क्षमा आनन्द आशाहरूको परिपूर्णता, जहाँ छन् प्रेम क्षमा आनन्द आशाहरूको परिपूर्णता। यसैले आज परमेश्वरको यो पोटेन्सियल आज हामीलाई थाहा, परमेश्वरको प्रेमलाई, परमेश्वरको न्यायलाई पनि हामीलाई थाहा हुनुपर्छ, उहाँको धार्मिकता अनि सत्यता, अनि परमेश्वरको प्रेमलाई पनि हामीलाई थाहा हुनुपर्छ, उहाँको कोमल कृपा अनि आज क्षमा जो उहाँमा मात्र के गर्न सकिन्छ, पाइन सकिन्छ। अनि तेस्रो कुरो परमेश्वरको प्रतिज्ञाहरू, गड्स प्रोमिसेस। आज कस्तो कस्तो प्रतिज्ञा प्रभुले आज के गर्नुभएको छ, गर्नुभएको छ, त्यसलाई हामीले थाहा गरिकन हामीले भन्नु, प्रभु तपाईँले यस्तो प्रतिज्ञा गर्नुभएको छ, आज परमेश्वर तपाईँले कति महान कार्य गर्ने, तपाईँले जो पनि प्रतिज्ञा गर्नु, म महान कार्य गर्नेछु। अघि 33:3 पदमा पढेँ नि, म तिमीलाई के गर्नेछु, ठुला र महान आज कुराहरू म तिम्रो निम्ति गर्नेछु। तपाईँले यसरी प्रतिज्ञा, दानियलले पनि यसरी नै गरेको हामी यहाँनिर देख्छौँ। दानियल किताब 9 अध्यायको 4 पदमा यहाँनिर भन्छ, अनि मैले परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ र आफ्नो पापहरू स्वीकार गरेँ र भने, हे प्रभु, तपाईँलाई प्रेम गर्नेहरू तपाईँको आज्ञाहरू पालन गर्नेका निम्ति आफ्नो बाचा र करुणा कायम राख्नुहुने महान र भययोग्य परमेश्वर। आफ्ना बाचा र करुणा कायम राख्नुहुने परमेश्वरको प्रतिज्ञालाई हामी स्मरण गर्छौँ। मोजेसले पनि सधैँ नै यसरी गरे। जो नि प्रभु क्रोधित हुन्थ्यो, आज मान्छेको बिचमा महामारी उहाँले ल्याउने, आज उहाँले जब पनि आज भन्नुहुन्थ्यो त्यति बेला मोसा गइकन प्रभु अरे तपाईँले त प्रतिज्ञा गर्नुभएको छ आफ्नो जातिलाई आज त्यहाँनिर कनान देशमा पुर्याउने है, तपाईँले त प्रतिज्ञा गर्नुभएको छ क्षमा गर्ने, तपाईँ त क्षमा गर्ने हुनुहुन्छ है, पुस्ता पुस्तादेखि क्षमा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। मोसाले घरिघरि प्रभुलाई उहाँको प्रतिज्ञाहरू के गर्थे, सम्झना दिन्थे। प्रभु तरङ्गै हुन्थ्यो, हो त मैले प्रतिज्ञा गरेको छु। हामीले सधैँ नै प्रभुलाई त्यो प्रतिज्ञाहरू सम्झना दिलाइरहनु। के प्रतिज्ञा प्रभुले दिनुभएको छ? यो साल प्रभुले विश्वव्यापी मण्डलीलाई के प्रतिज्ञा दिनुभएको छ? प्रभुलाई बताइदिइरहनुपर्छ। स्थानीय मण्डलीमा प्रभुले के प्रतिज्ञा दिनुभएको छ तपाईँलाई थाहा गर्नुभएको छ? आफ्नो व्यक्तिगत प्रतिज्ञा, बप्तिस्मामा पाएको प्रतिज्ञाहरू है, कहिले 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 पाउनुभएको छ प्रतिज्ञाहरू जो तपाईँले आफ्नो जीवनमा पुरा भएको पाउनुभएको छैन, क्लेम गरिरहनुपर्छ, दाबी गर्नुपर्छ, प्रभु तपाईँले यसरी प्रतिज्ञा गर्नुहोस्, यो प्रतिज्ञा मेरो जीवनमा के गर्नुहोस्, पुरा गर्नुहोस्। यो तीनवटा कुराहरू परमेश्वरको सामर्थ्यलाई यसले बताउँछ भने अब कन्टेन्ट अफ प्रेयर, तेस्रो जो पनि हाम्रो विषय थियो, प्रार्थनाको खास विषय, यहाँनिर पनि तीनवटा कुराहरू छ। म एउटा कुरामा चाहिँ अलिकति जोड दिएर भन्छु, त्यसमा त अरू कुराहरू हामी कुनै समय आज हेर्ने मौका पायो भने हामी हेरौँला है। सबभन्दा पहिलो प्रार्थना जो पनि उसले गरेको छ यहाँनिर है, यो प्रार्थनालाई चाहिँ हामी 9 अध्यायको 16 देखि आज 19 पदसम्मका कुरामा हामी यो प्रार्थनालाई हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। र यो प्रार्थना चाहिँ मलाई साह्रो मन परेको छ। 17 पदमा लेखेको छ, यसकारण अब हे हाम्रा परमेश्वर, तपाईँको दासको प्रार्थना र उसका अन्तर्विन्तीहरू सुन्नुहोस् अनि प्रभुको खातिर आफ्नो चेहरा उजाड भएको तपाईँको पवित्र स्थानमाथि चम्काउनुहोस्। Cause thy face to shine upon the, है, अपन this place है, cause thy face to shine. आज प्रभुको चेहरा चाहिँ आज हामीमाथि के हुनुपर्छ, चम्क। यो प्रार्थना चाहिँ हामीले कुनै पनि हाम्रो समस्याको लगाउमा आज जब हामी यो चेहरालाई, प्रभु तपाईँको चेहरालाई चम्काइदिनुहोस् जब पनि हामी भन्छौँ भने प्रभुबाट 7 प्रकारका आशिषहरू हामी के हुन सक्छौँ, पाउन सक्छौँ। छोटकरीमा म त्यो कुरालाई आज तपाईँको समक्ष राख्छु। सबभन्दा पहिला है, जब पनि हामी त्यो आज उहाँको चेहरालाई हाम्रो जीवनमा प्रभु चम्काइदिनुहोस् भन्दाखेरि सबभन्दा पहिलो सहायता हामी प्रभुदेखि के गर्न सक्नेछौँ, पाउन सक्ने। भजनसङ्ग्रह किताब 42 अध्याय, भजनसङ्ग्रह किताब 42 अध्यायमा यहाँनिर यस प्रकारले लेखेको छ, हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायता, हेल्प अफ his काउन्टिनेन्स खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु। हामीले सबभन्दा पहिलो आज उहाँको चेहराबाट त्यो के पाउने रहेछौँ, सहायता हामी पाउने रहेछौँ। दोस्रो कुरा हामी पाउँछौँ 11 पदमा, हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि म अझै पनि उहाँको स्तुति गर्नेछु जो मेरो चेहराको स्वास्थ्य अनि मेरा परमेश्वर हुनुहुन्छ। है, यो चेहरामा हामी स्वास्थ्य हामी पाउने, चङ्गाई हामी पाउँछौँ। यस कारण प्रभु तपाईँको चेहरालाई म माथि चम्काइदिनुहोस्।
मलाई तपाईँले चङ्गाइदिनुहोस्। प्रभु तपाईँको चेहरा म माथि चम्काइदिनुहोस्, मलाई सहायता गर्नुहोस्। अनि अर्को हामी पाउँछौँ गन्ती किताब 6 अध्यायमा, यहाँनिर जो पनि उहाँको चेहरा आज हामीमाथि चम्कन्छ है, त्यहाँनिर हामी उहाँको अनुग्रहलाई के गर्छ अरे, प्राप्त गर्छ अरे। 6 अध्यायको यहाँनिर गन्ती किताब 6 अध्यायमा यो कुरो लेखेको हामी यहाँनिर पाउनु छ। 6 अध्यायको 25 पदमा परमप्रभुले आफ्नो चेहरा तिमीमाथि चम्काउन् र तिमीप्रति अनुग्रही हुन्। परमेश्वरको अनुग्रह हामी प्राप्त हो। यो अनुग्रहमा आज जिउने लोकहरू हामी हो। अनुग्रहलाई हामी के गर्छौँ प्रायः। यो तेस्रो कुरा भयो। 26 पदमा परमप्रभुले आफ्नो चेहरा तिमीमाथि लगाइदिउन् र तिमीलाई शान्ति दिउन्। प्रभुबाट त्यो शान्तिलाई आज हामी के गर्न सक्छौँ, प्राप्त हुन्छ। यहाँनिर यो शान्तिको अर्थ अलिक तल आइकन यहाँनिर नोटमा यहाँनिर नेपाली बाइबलमा लेखिदिएको छ, सालोम शब्दको अर्थ शान्ति मात्र नभएर स्वास्थ्य र सुसम्पन्नता पनि हो अरे है। सुसम्पन्नता पनि, सबै प्रकारको भरपुरी पनि आज उहाँको चेहरामा आज हामी के गर्न सक्छौँ, पाउनु। यो चौथो कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पाँचौँ कुरा आज उहाँको चेहरामा आज हामी के गर्न सक्छौँ, आज हामीलाई शर्ममा हामी पर्न पर्दैन अरे। यहाँनिर भजनसङ्ग्रह किताब 34 अध्यायमा यो कुरा हामी पाउँछौँ। उहाँको चेहराबाट हामी जब पनि उहाँको चेहरालाई हामी हेरिबस्छौँ अरे है, हेर्दाखेरि आज हामी लज्जित हुनु पर्दैन अरे। 34 अध्यायको 5 पदमा उनीहरूले उहाँलाई हेरे, उहाँको चेहरालाई हेरे र ज्योतिर्मय भए अनि उनीहरूको अनुहारहरू लज्जित भएनन्। प्रभुले हामीलाई शर्ममा के गर्नु हुँदैन, पर्न दियो। उहाँको चेहरामा यो पाँचौँ आशिष आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। त्यसको बादमा अर्को हामी पाउँछौँ है, त्यो सन्तुष्टतालाई आज हामी के गर्छौँ, उहाँको चेहरामा हामी पाउने रहेछौँ। यहाँनिर भजनसङ्ग्रह किताब 17 अध्यायको 15 पदमा, भजनसङ्ग्रह किताब 17 अध्यायको 15 पदमा, तर म चाहिँ धार्मिकतामा तपाईँको चेहरा निहार्नेछु, जब म बिउजन्छु तब तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु। सन्तुष्टता आज हामी के गर्न सक्छौँ, प्राप्त हामी गर्न सक्छौँ है। त्यसको बादमा अर्को जुन आशिष छ है, जुन आशिष आज हामी के गर्न सक्छौँ, हामी पाउन सक्छौँ, यो सातौँ आशिष भयो। यो सातौँ आशिष सबभन्दा मुख्य आशिष हामी के गर्न सक्छौँ, यसलाई हामी देख्न सक्छौँ यहाँनिर है। यो सातौँ जो पनि आज कुरा छ, यो चाहिँ आज प्रभुको चेहरामा चाहिँ आज प्रभुको त्यो उहाँ चाहिँ शिर हुनुहुन्छ हाम्रो है, उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ, हामी चाहिँ उहाँको देह हो भनिकन जब आज पावलले आज त्यो आज प्रभुको चेहरालाई जब देखे, त्यो आज त्यो दर्शनमा, त्यो स्वर्गीय दर्शनमा देख्दाखेरि त्यो चेहरामा आज उसले प्रभु चाहिँ शिर हुनुहुन्छ, आज उहाँको मण्डली चाहिँ आज उहाँको देह हो भनिकन आज उहाँले के गर्थे, उसले चाल पाएका थिए। र त्यहाँबाट आज त्यो शिरबाट चाहिँ हामी त्यो आज के पाउँछ, नरिसमेन्ट आज हामी पाउने रहेछौँ है। आज त्यो पालन पोषण आज हामी के गर्न सक्ने रहेछौँ, हामी पाउन सक्ने। एफिसी किताबमा यो कुरा हामी के गर्न सक्छौँ देख्न। एफिसी किताब 5 अध्यायमा प्रभुको चेहरामा आज उहाँ चाहिँ शिर हुनुहुन्छ भन्ने कुरा हामी के गर्न सक्छौँ, थाहा गर्न सक्छौँ। 5 अध्यायको 23 पदमा लेखेको छ, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ। त्यसको बादमा यहाँ हामी तल आइकन हामी देख्छौँ कसरी आज यो शिरले चाहिँ आज के गर्छ अरे, हाम्रो पालन पोषण के गर्छ अरे, गर्छ अरे। 29 पदमा, किन कुनै पनि मानिसले कहिले पनि आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। हाम्रो पालन पोषण स्याहार सुसार प्रभुले के हुनुहुन्छ, गर्नुहुन्छ। यसरी यो प्रार्थना हाम्रो हुनुहुन्छ, प्रभु तपाईँको चेहरालाई मलाई के गर्नुहोस्, तपाईँले देखाइदिनुहोस्, तपाईँको चेहरालाई मलाई तपाईँले के गरिदिनुहोस्, चम्काइदिनुहोस्। र यो चेहरामा हामी 7 प्रकारका आशिषहरू हामी के गर्न सक्छौँ, प्राप्त हुन्छ। यति एउटा प्रार्थनाले प्रभु तपाईँको चेहरा चम्काइदिनुहोस्, आज प्रभुको अनुग्रहलाई हामी पाउँछौँ, प्रभुको आज शान्तिलाई हामी पाउँछौँ, प्रभुको सन्तुष्टतालाई आज हामी पाउँछौँ। आज हामीलाई लज्जित हुनु पर्दैन, आज हामीले यस प्रकारले त्यो स्वास्थ्य पाउँछौँ, आज त्यो सहायता हामी पाउँछौँ, त्यो पालन पोषण स्याहार सुसार आज हामी के गर्न सक्छौँ, प्राप्त। यति नै त हामीलाई चाहिएको, अरू के चाहिन्छ हाम्रो जीवनको लगाउमा? यति कुरा हो। आज प्रभुले हामीले के हुन्छ, दिनुहुन्छ। अनि अरू प्रार्थना पनि आज त्यहाँनिर गरेको हामी देख्न सक्छौँ। प्रभु तपाईँको क्रोधलाई, रिसलाई अब तपाईँले हटाइदिनुहोस्। दानियलले यो प्रकारले दोस्रो प्रार्थना गरेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। प्रभुको क्रोध आज जो पनि आएको छ यो संसारमा, यो क्रोध प्रभु अब हटाइदिनुहोस्। हामीले सधैँ नै यो प्रार्थना हामीले गरिरहनुपर्छ है, ताकि प्रभु हामीप्रति कोमल कृपा उहाँले आज के गरेका हुन्, प्रदान गरेका हुन्। अनि तेस्रो प्रार्थना जो पनि आज दानियलले गरेको हामी देख्छौँ, यसलाई चाहिँ यो दोस्रो प्रार्थनालाई चाहिँ 16 पदमा हामी पाउँछौँ है, तपाईँको रिसलाई हटाइदिनुहोस् भन्ने कुरालाई। अनि अर्को तेस्रो प्रार्थना जो पनि उसले गरेको छ 18 र 19 पदमा हामी देख्छौँ, प्रभु तपाईँले अब हाम्रो आफ्नो कानलाई खोलिदिनुहोस् है, अनि तपाईँले आफ्नो आँखालाई के गरिदिनुहोस्, अब खोलिदिनुहोस् र तपाईँले हेर्नुहोस् हामीलाई, हाम्रो सुन्नुहोस् तपाईँले यो प्रार्थना हामीले, प्रभु हामीलाई क्षमा गर्नुहोस्, यो प्रकारले यो प्रार्थना गर्छ। अनि प्रभुले पनि के हुन्छ, यो प्रतिज्ञा गर्नुहुन्छ। यो प्रतिज्ञालाई लिकन हामी प्रभुको चरणमा आइकन प्रार्थनामा हाम्रो समय व्यतीत गर्नेवाला छौँ। दोस्रो इतिहास किताब 7 अध्यायको 13 देखि 16 पदसम्म यो कुरो लेखेको हामी पाउन सक्छौँ। यसलाई पनि हामी दावी गर्दै हामी प्रार्थनामा हाम्रो समयलाई व्यतीत गरौँ। हेर, मैले पानी नपरोस् भनी आकाश बन्द गरेँ भने, वा मैले देशलाई स्वाहा पार्न भनी सल्लाहलाई आज्ञा गरेँ भने, वा मेरो प्रजाको बिचमा महामारी पठाएँ भने, 14 पद, मेरो नामले कहलाएका मेरा जनहरू आफूलाई नम्र तुल्याएर प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्नो दुष्ट चालबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु, उनीहरूको देशलाई निको पारिदिनेछु। अब यस ठाउँमा गरिने प्रार्थनाप्रति मेरो आँखाहरू खुला रहनेछन् र मेरो कानहरूले ध्यान दिनेछन्, किनभने अब यहाँ मेरो नाम सदा सदा रहिरहोस् भनेर मैले यो भवन चुनेको र पवित्र पारेको छु अनि मेरो आँखाहरू र मेरो हृदय नित्य यहीँ नै रहिरहन्छ। हाम्रो प्रार्थना छ, प्रभु तपाईँले आफ्नो आँखा खोलिकन तपाईँले हेरिदिनुहोस्। प्रभु तपाईँले आफ्नो कान अब खोलिदिनुहोस्, हाम्रो कुरा सुनिदिनुहोस्। प्रभु तपाईँले आफ्नो हृदयलाई आज खोलिदिनुहोस् ताकि हामी त्यहाँ तपाईँको हृदयभित्र हामी अटाउन सकौँ र हाम्रो यो महामारी आज दूर हुन सकोस्। हामी तपाईँलाई महिमा आज दिन सकौँ। मण्डलीको उन्नति वृद्धि गर्ने जो प्रतिज्ञा तपाईँले गर्नुभएको छ त्यो स्वास्थ्य ल्याउने, निको पार्ने, आज त्यो आनन्द र शान्तिको भरपुरी ल्याउने यो आशिषले तपाईँले परिपूर्ण पार्नुहोस्। यो प्रार्थना हामी गरौँ है।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
प्रभुले हामीलाई यो वचनमा आशिष दिनुहोस्।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।